Hello, good morning. अहिले चाहिँ म ठ्याक्कै भुटानको बोर्डरतिर जाँदैछु आज है। म चाहिँ पशुपति नगरबाट अहिले चाहिँ म छिरिसकेँ है। अनि म जाँदैछु भुटानको बोर्डर। अनि यहाँबाट दार्जिलिङ मोड हुँदै जान्छु म यहाँबाट है, मिरिक चिरिक हुँदै दार्जिलिङ मोड निक्लेर यसरी जाँदैछु। हेर्नुहोला, मेरो यात्रा भनेको अगाडि अब सुरु हुँदैछ है। यसरी ल हेर्नुहोला, अहिले मेरो यात्राहरू सुरु भइसकेको छ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मिरिक पुगिसकेका छौँ है। मिरिकको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। अहिले हाम्रो यात्राहरू अझै अगाडि धेरै छ, जानुपर्ने बाँकी धेरै यात्रा अब है, बाटो लामो छ है। अनि आज चाहिँ पानी परिरहेछ यस्तो है। यो चाहिँ एकदमै मिरिक बजार हो, यो चाहिँ वान बाई हो है, यसरी जानुपर्छ। ल हेर्नु होला है, यो चाहिँ गाडी एउटा मात्रै छिर्छ है, यहाँबाट चाहिँ वान बाई हो है। ल हेर्नु होला, हामी चाहिँ पानीमा केही देख्नु छैन। हेर्नु होला, यो गाडीहरूले चाहिँ साइड चाहिँ मलाई दिँदैछ। यो त्यो सिकाएको जस्तो छ, सिकाएर गाडी जस्तो छ है। आज त हुस्सु लागेर बिजोग भयो म चाहिँ है। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै सौरेनी पुगिसकेका छौँ। सौरेनी है, यो चाहिँ सौरेनी हो। अनि सौरेनीबाट पनि हामी चाहिँ अब अगाडि बढिसक्यौँ, जाँदैछौँ है। हेर्नु होला, हामी ठ्याक्कै दुधे पुग्नु लागिसक्यौँ। हेर्नु होला, यहाँको बाटो चाहिँ एकदमै दामी। माथि चाहिँ बिहान है हुस्सु लागेर बिजोग भइरहेको थियो। हामी चाहिँ अब यहाँ तराई साइडमा चाहिँ एकदमै उग्रिरहेछ अहिले, गर्मी गर्मी पनि होला जस्तो आज। सरहरू पनि गाडी नपाएर अलिकति बसिराख्नु भएको छ फेरि हो, उहाँहरू पनि जाने भन्नुभयो, त्यही भएर मैले चाहिँ उहाँहरूलाई पनि उठाएर ल्याएको छु है। अनि यसरी हामी चाहिँ जाँदैछौँ है सिलगढीतर्फ। सिलगढीबाट नि म चाहिँ अलिक उतै हो है, भुटानको बोर्डरतिर जाँदैछु। अनि हेर्नु होला, मेरो यात्राहरू यस्तै यस्तै प्रकारको छ है। यहाँ माथि एटिजीहरू छ पनि छिर्दैनस्। हेर्नु होला, यो चाहिँ दुधे पुल हो है। हामी अलिक गाह्रै पर्छ कि, नत्र त अहिले चाहिँ राम्रो छ नि त। यो चाहिँ हात्ती निक्लिने ठाउँ है, यस्तो दामी छ है ठाउँ त है। यो अब हामी चाहिँ ठ्याक्कै तराईतिर पुगिसक्यो नि त, त्यही भएर हेर्नु होला है। ल है, अहिले चाहिँ हामी सिलगढी आइपुग्यौँ है। सिलगढीको यात्राहरू है यस्तो छ है। सिलगढी चाहिँ एकदमै धुलो है, बाटो बनाउँदैछ है, एसियन हाइवे बनाउँदैछ नि त, त्यही भएर एकदमै धुलो। कत्रो पुल माथि बाटो बनाउँदैछ माथि है। हेर्नु होला, यो चाहिँ एसियन हाइवे है, एकदमै यो सिलगढी साइडमा चाहिँ यस्तो गरेर बनाउँदैछ है। हेर्नु होला है, धुलै धुलो है, आमामामा के साह्रो धुलो। हेर्नु होला है, म चाहिँ यसरी जङ्गलको बाटो जाँदैछु है। होला, जङ्गलै जङ्गल जङ्गल, यस्तो दामी बाटो छ है। यो चाहिँ भुटान जाने, यो सिक्किम पनि जान्छ, भुटान पनि जान्छ यो बाटो है। परबाट चाहिँ छुट्टिन्छ, बाघपुल भएपछि चाहिँ सिक्किम र अनि भुटान जाने बाटो छुट्टिन्छ। हेर्नु होला है, साइडै दिनु मान्दैन हो, टर्निङतिर साइड दिन्छ। अनि यता इन्डियातिर चाहिँ कति चाहिँ यता गाडीहरूले पेल्दो रहेछ हेर्नु त, गाडीले चाहिँ पेल्छ क्या पुलिसहरूले भन्दा पनि। यतातिर त यत्रो मान्छेहरू नै कस्तो कप्टी कप्टी भएको मान्छेहरू हेर्नु त। हामी रेलवे स्टेसन आइपुग्यो है। यहाँबाट भुटान जाने भन्दा अगाडि नै यो आउँछ। यहाँनिर चाहिँ अब गेट लगाइदिन्छ, त्यही भएर हामी चाहिँ यहाँबाट वेटिङ गरिरहेको छौँ। हेर्नु होला, हामी यहाँ रेलवे स्टेसन आइपुग्यौँ। अनि यसरी है। अनि यहाँनिर रेल आउँछ नि त, पुरा लामो रेल आउँछ कि, त्यही भएर हामी चाहिँ यहाँ वेटिङ गरेर यसरी बसिरहेको छौँ है। हेर्नु होला है, हाम्रो चाहिँ यसरी म चाहिँ बसिरहेको छु है। मेरो मात्रै छ नेपाल गाडी है।
मायालु त्यो मिठो मिठो बोली
ल अहिले चाहिँ हामी ठ्याक्कै रेलवे स्टेसन आइपुग्यौँ। त्यही भएर यहाँ निकै बेर वेटिङ भयो है।
धुन बनी गुन्जियो यो मनमा।
यहाँ रेल आइरहेको थियो नि त है। अनि यति बेला चाहिँ यहाँ गेट लाग्छ है। अनि हामी चाहिँ यहाँबाट अब चाहिँ गेट खुल्ला भयो, अनि गेट यही हो।
मायालु त्यो मिठो मिठो बोली
अनि यहाँबाट हामी तर्दैछौँ, हेर्नु होला है।
धुन बनी गुन्जियो यो मनमा।
अनि तपाईँहरू पनि यसरी आउँदाखेरि रेल यो नगइन्जेलसम्म चाहिँ खुल्दैन है।
तिम्रै लागि सोचेछु सधैँ, तिम्रै लागि सोचेछु सधैँ,
यो चाहिँ रेलवे स्टेसन हो। सिलगढी सबै आउँदैछ यो है। कहाँ कहाँबाट आएको तपाईँको, सिक्किमबाट कताबाट आएको है।
तस्बिर बनी बस्छु यो दिलमा।
यसरी आइरहेछ गाडीहरू भटाभट। अनि हामी पनि यसरी जाँदैछौँ है।
मायालु त्यो मिठो मिठो बोली
ल है, अहिले चाहिँ हामी ठ्याक्कै बाघपुल आइपुग्यौँ।
धुन बनी गुन्जियो यो मनमा।
यसलाई चाहिँ भन्छ हामी बाघपुल। यहाँबाट उता सिधै गयो भने त सिक्किमतिर जाने बाटो हो। यता जाँदाखेरि अब हामी यताबाट घुमेर जान्छौँ, यताबाट घुमेर जान्छौँ हामी चाहिँ।
जुनली रातको शीतल छाया
हामी चाहिँ अब लाग्यौँ है हामी चाहिँ बाघपुलतर्फ। यो चाहिँ बाघपुल।
तिम्रै त्यो निछल गहिरो माया।
अब यहाँबाट चाहिँ हामी भोटानतर्फ लाग्यौँ। हेर्नु होला, यो चाहिँ बाघपुल भन्छ। यहाँ सबैजना बसेर फोटो खिच्नु हुँदैछ।
जुनली रातको शीतल छाया तिम्रै त्यो निछल गहिरो माया।
यो चाहिँ बाघपुल हो, लामो छ यहाँनिर है बाघपुल यो चाहिँ।
भुल्न खोज्दा झन् याद आयो,
ल हेर्नु होला, अनि यहाँ पनि बाघ जस्तै छ नि त यहाँनिर, यहाँनिर बाघ जस्तै बसिरहेको छ हो।
भुल्न खोज्दा झन् याद आयो।
त्यही भएर यहाँनिर बाघपुल भन्छ। अब हामी यहाँबाट लाग्यौँ, हामी भोटानतर्फ लाग्यौँ।
सपना बनी सजो यो नयनमा।
यो चाहिँ भोटानको बाटो हो यो, हेर्नु होला।
मायालु त्यो मिठो मिठो बोली
अनि यहाँ चाहिँ राम्रो राम्रो झरनाहरू पनि छ ठाउँ ठाउँमा, तर हामी चाहिँ अब रोकेर बस्ने कुरा भएन है।
धुन बनी गुन्जियो यो मनमा।
अब यहाँबाट हामी सिधै लाग्यौँ।